टी20 विश्वकप अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल नेदरल्याण्ड्ससँग 6 विकेटले पराजित भयो। उद्घाटन खेलबाट सुखद नतिजा दिने लक्ष्यका साथ मैदानमा उत्रिएको नेपाल विविध कमजोरीका कारण चुक्न पुग्यो। टस जितेर नेदरल्याण्ड्सका कप्तानले बलिङ गर्ने निर्णय लिएपछि नेपालले सुरुमा ब्याटिङ गरेको थियो। खेल सुरु हुनुभन्दा अघि पानी परेकाले मैदान ब्याटिङ अनुकूल हुन सकेन। सुरुदेखि नै नेदरल्याण्ड्सका बलर नेपालमाथि हावी भए। एकपछि अर्को विकेट हात पारेपछि उनीहरूको हौसला बढ्दै गयो। मंगलबार पनि नेपालको ओपनिङ जोडीले पुरानै कमजोरी गरे। नेपालका ओपनर कुशल भुर्तेल र आसिफ शेखले राम्रो सुरुवात दिन नसक्दा नेपाल सुरुदेखि नै दबावमा पर्यो। आसिफ शेख आउट भएपछि भुर्तेललाई साथ दिन अनिल शाह आए। केही बल खेल्दै भुर्तेल आउट भएपछि कप्तान रोहित पौडेल मैदान छिरे। एकतर्फबाट लगातार खेलाडी आउट भइरहे भने अर्कोतर्फबाट रोहित पौडेल नेदरल्याण्ड्सको डटेर सामना गरिरहे। नेपालका आक्रामक ब्याटर कुशल मल्ल हुन् कि अलराउन्डर दिपेन्द्र सिंह ऐरी, कसैले पनि दोहोरो अङ्कमा रन जोड्न सकेनन्। खराब सुरुवात गरेको नेपाल 19.2 ओभरमा सबै विकेट गुमाएर 106 रनमा समेटियो। 107 रनको विजयी लक्ष्यसहित मैदानमा आएको नेदरल्याण्ड्सले सुरुमा राम्रो प्रदर्शन गर्न सकेन। नेपालका लागि सोमपाल कामीले दोस्रो ओभरमा विकेट लिएर नेदरल्याण्ड्सलाई दबावमा पार्ने छनक देखाए। तर पनि त्यो सुरुवातले अपेक्षाकृत नतिजा ल्याउन सकेन। विश्वकपको आफ्नो पहिलो खेलमा ब्याटिङ बलिङ जस्तै फिल्डिङमा पनि नेपाल चुक्न पुग्यो।